आजको यो भिडियोमा चाहिँ एनसेल एप अफलाइन कसरी चलाउन सकिन्छ भन्ने कुराको जानकारी दिन गइरहेको छु। सो तपाईले एनसेल एपलाई अफलाइन चलाउन खोज्नु भएको छ भने यो भिडियो तपाईको लागि। नमस्कार, म जय प्रजा, अहिले तपाई हेर्नुहुन्छ प्रजापति नलेज। यसको लागि सबभन्दा पहिले तपाईले एनसेल एपलाई ओपन गर्नुहोला। ओपन गर्नुभयो भने तपाईले यस्तो इन्टरफेस देखाउँछ, यो हेर्न सक्नुहुन्छ, यस्तो इन्टरफेस देखाउँछ। अब चाहिँ यसलाई चलाउनको लागि तपाईले माथिको सबभन्दा फर्स्टमा हेर्न सक्नुहुन्छ चेक ब्यालेन्स, तपाईले ब्यालेन्स चेक गर्न सक्नुहुन्छ offline. Recharge amount recharge नि गर्न सक्नुहुन्छ। अनि अर्को रहेको छ रिचार्ज टु अदर्स, तपाईले यो मोबाइलबाट अर्को मोबाइलमा चाहिँ रिचार्ज पनि गर्न सक्नुहुन्छ। अनि ब्यालेन्स ट्रान्सफर, तपाईले ट्रान्सफर पनि गर्न सक्नुहुन्छ अर्को सिममा चाहिँ। अनि टेक लोन, लोन पनि झिक्न सक्नुहुन्छ। अनि चेक ओनर नम्बर, तपाईले यसमा क्लिक गर्नुभयो भने तपाईले ओनर नम्बर, यो सिमको मालिक को हो जानकारी लिन सक्नुहुन्छ। अनि अर्को रहेको छ गेट इन्टरनेट सेटिङ, अनि अर्को रहेको छ purchase data packs, data packs पनि लिन सक्नुहुन्छ। अनि purchase voice pack, voice pack पनि पाउन सक्नुहुन्छ। अनि सबभन्दा लास्टमा रहेको छ चेक लास्ट 5 ट्रान्ज्याक्सन। अफलाइनमा तपाईँले एनसेल एपबाट यो सबै कार्यहरू गर्न सक्नुहुन्छ। म आशा गर्छु कि यो भिडियो तपाईँले राम्रो लाग्यो होला। यदि भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरी हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्स्नुहोला। अनि अब चाहिँ लास्टमा एउटा प्रश्न सोध्ने बेला भयो, नेपालमा एनसेल एप कहिलेबाट सुरुवात गरिएको थियो? सकेसम्म यसको एन्सर सबभन्दा फर्स्टमा चाहिँ दिनुहोला, किनकि आफ्नो च्यानल प्रमोसन गराउन सक्नुहुन्छ फ्रीमा। Thanks for watching this video.